संक्षिप्त कार्यविधि ऐन 2028मा अदालतमा मुद्दा दर्ता भएको 90 दिनभित्र टुङ्ग्याइ सक्नुपर्ने उल्लेख छ। तर नेपालका तिनै तहका अदालतहरूमा वर्षौंसम्म तारिक खेपिरहनु पर्ने र मुद्दाको फैसला कहिले हुन्छ भनेर अनुमान गर्न सकिँदैन, जसका कारण पीडितले लामो समयसम्म न्याय पाउनबाट वञ्चित हुने गरेका छन्। पीडितलाई छिटो र छरितो रूपमा न्याय दिन र कति समयभित्र पीडितले न्याय पाउन सक्छ भनेर अनुमान गर्न सक्ने अवस्था बनाउन सरकार उदासीन छ। अहिले पनि सर्वोच्च अदालतमा मात्र 28,000 बढी मुद्दा विचाराधीन छन्। यसैगरी दशकौंदेखि कैद असुल हुन झन्डै 1.5 लाख मुद्दा बाँकी छन्। फैसला कार्यान्वयन निर्देशनालयका प्रवक्ता सरोजराज रेग्मीका अनुसार देशभरिका जिल्ला अदालतको असार मसान्तसम्ममा 1,48,590 कैद असुल हुन बाँकी छ। अहिलेसम्म कैद र जरिवाना 20%, देवानी फैसला कार्यान्वयन 28%, फौजदारी फैसला कार्यान्वयन 20% मात्र फर्स्यौट भएको छ। यस्तो अवस्थामा बुधबार सर्वोच्च अदालतको परिसरमा कानुन दिवस मनाइएको छ। निकै ठुलो तामझामका साथ राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतको उपस्थिति थियो। वर्षमा एकपटक आयोजना गरेर कानुन दिवस मनाइएको भए पनि न्यायपालिकाले न्यायालयमा थन्किएका हजारौं हजार मुद्दाको फर्स्यौट गर्न सकेको छैन भने फैसला भएका धेरै मुद्दा समेत कार्यान्वयनमा गएका छैनन्। पूर्व प्रधान न्यायाधीश पराजुली न्यायाधीशकै कार्यशैलीका कारण मुद्दा किनारा लगाउन समस्या देखिएको बताउँछन्।
मुद्दा कार्यान्वयन मात्रै होइन, न्यायपालिकाभित्र धेरै विकृति पनि दिएका छन्। त्यो बुद्धिले काम गरे हो, ज्ञान हराएर। ज्ञान र बुद्धिमा फरक हुन्छ। ज्ञानको मात्रै प्रयोग भएको भएदेखि यस्तो हुन्थेन। न्यायाधीशको बुद्धि प्रयोग भयो, बुद्धिले चाहिँ जित हार गराउँछ। व्यवस्थापनको कमजोरी हो त्यो, चाहिँ न्यायाधीशहरूको गल्ती छ भने त्यो बुद्धिको कमजोरी हो।
मुद्दालाई किनारा लगाउन न्यायपालिकाले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा विगत केही समयदेखि न्यायपालिकाले जनताले सोचे जस्तो न्याय दिन सकेको छैन भने पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पालादेखि नै न्यायालयमा अनेकौं विकृतिले जरा गाडेको नेपाल बारको ठहर छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे अदालतमा भएको भ्रष्टाचार व्यथिति रोक्न नेपाल बारले सजगतापूर्वक अध्ययन गरिरहेको बताउँछन्।
हामीले सुधारको लागि कैयौँ प्रयासहरू गऱ्यौँ, तर त्यसको त्यो नभएर झन् बिग्रिने अवस्थामा न्यायपालिका पुग्यो। जस्तो कि हामी न्याय परिषदको कुरा गरिरहेका छौँ, न्यायाधीश नियुक्तिको आधार के हो, के प्रक्रियाबाट गर्ने भन्ने कुरा निर्क्रेल हुन सकेन। जजेस कोर्स चाहिन्छ, जजहरू चाहिँ अहिले कस्तो पार्टीगत रूपमा नियुक्त हुन थाल्यो भनेर व्यापक आलोचना हुन थाल्यो। जनताले हेर्दाखेरि त अदालत त एउटा न्यायको छहारी हुनुपर्ने हो नि, के त्यस्तो छ? वर्षौँदेखि अदालतमा झुन्डिएका मुद्दाहरू छन्, सर्वोच्च अदालतमा व्यक्तिहरू धाइराखेका छन्, कैयौँ विषयवस्तु अनिर्णित छन्।
जनतालाई न्याय दिने अदालतमा समेत राजनीतिक दलले भागबण्डाको आधारमा न्यायाधीश नियुक्त गर्ने गरेका छन्, जसका कारण सेटिङमा समेत मुद्दा छिनोफानो गर्ने गरेको र न्यायाधीशले नै कार्यपालिकासँग भाग खोज्ने गरेको उदाहरण समेत छन्। विगतमा चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश हुँदा उनले आफ्ना नातेदार गजेन्द्र हमाललाई मुद्दा जिताइदिने सेटिङमा मन्त्री बनाउन तत्कालीन सरकार बाध्य पारेको घटना बाहिरिएको थियो। यस्तै प्रकरणले अदालतमा झन्झन व्यथिति तथा विकृतिले जरा गाडेको छ। वर्षमा एक दिन कानुन दिवस मनाउने तर अदालतमा भएका विकृति विसङ्गति अन्त्य गर्न भने राज्य गम्भीर नहुने हो भने जनता न्यायालयबाट अन्यायमा पर्ने निश्चित छ।